केटा पाएपछि मक्ख भइहाल्ने हो। अनि उयो खेलाउनु त खेलिहाल्छ नि। पहिलोचोटि मैले स्केटिङ खेलेको, पहिलोचोटि मैले यस्तो कन्फिडेन्टले भ्लग बनाएको। I don't know कस्तो भयो, तर प्लिज मेरो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब, follow सब गर्नु होला है त। हेलो गाइज, welcome छ हजुरलाई मेरो आजको अर्को नयाँ भ्लग भिडियोमा। एन्ड then देख्न सक्नुहुन्छ हामी चाहिँ आज जस्ट तिनजना मात्र छौँ। यो मेरो बहिनी गाउँको, यो मेरो बहिनीको भाइ होइन, गाउँको त अनि बहिनीहरू भाइहरूसँग आज चाहिँ म जाँदैछु। अनि त्यही हो, आज चाहिँ म जाँदैछु बहिनी र भाइसँग। कस्तो यार, मामाहरूले हेर्दै जान्छ त। आज चाहिँ म बहिनी र भाइसँग जाँदैछु। कहाँ जाँदैछु भन्दै त। दिना कहाँ जाँदैछौँ अरे? आज चाहिँ हामी जाँदैछौँ स्केटिङ खेल्न, किनकि लालीभितीमा स्केटिङको आज ओपनिङ हो, 16 गते, वैशाख 16 गते होइन। अनि हामी यहाँ हिँड्दै हिँड्दै जाँदैछौँ क्या, किनकि त्यही पनि हो। अनि सफारीलाई पनि हेरेको तर आएन, अनि हिँड्दै गरौँ न त, जहाँबाट आउँछ त्यहाँबाट जाने भनेर जाँदैछौँ। देख्न सक्नुहुन्छ। आजभन्दा 1.5 वर्ष अगाडिदेखि खेल्ने मेरो इच्छा थियो, तर त्यो इच्छा पुरा भएन, किनकि विराट चोक, दमक त्यस्तैतिर थियो नि त स्केटिङ। हाम्रो बेलबारीमा थिएन नि त। अनि जाने भन्दाखेरि पनि टाढा जाने साथीहरू भएन नि त। खेल्न चाहिँ मन थियो होइन, जानु पनि सकिन्थ्यो, तर अन्त धेरै टाढा थियो, मतलब कि एक्लै जानु पनि नसक्ने नि त। मतलब एक्लै जानु नसक्ने चाहिँ होइन क्या, ओइ हिँड्न साला बत्ती मान्छेलाई होइन, एक्लै जानु पनि नसक्ने त होइन, तर टाढा हुँदाखेरि चाहिँ म गाडीमा हिँड्दिनँ नि त धेरै, एक्लै त्यो माथि बच्चै छु, लाज लाग्छ। लाज त होइन, म हिँड्नु सक्दिनँ। अनि त्यही हो, साथीहरू पनि टाढा नजानु नमान्ने, त्यसैले गर्दाखेरि म जानु पाइनँ होइन। अनि आज त म एक्लै जानु पनि रेडी थिएँ होइन, तर पनि यिनीहरू जाने भनेर मैले यिनीहरूलाई बोकेर लगेको। म साँच्ची भनेको म आज एक्लै जानु पनि रेडी थिएँ। आज पुरा हावा पनि चलिरहेको छ, आज मौसमले साथ दिएको छैन। अनि यो मेरो लभर, अनि यो चिम्टी चाहिँ गिफ्ट आएको होइन, मैले गिफ्ट किन्नु आएको रहेछ। गाइज, हामी बेलबारीमा छौँ अहिले। हाम्रो बेलबारी राम्रो बेलबारी। ऊ यहाँ त अस्ति हामीले शुद्ध पानी खाएको थियौँ, फ्रीको शुद्ध पानी खाएको थियौँ, आज त रहेन रहेछ। उयो चाहिँ हाम्रो छिमेकी आन्टी, ए ठुलो मम्मी। यहीँ उत्रिने हामी नि। हाम्रो बेलबारी, राम्रो बेलबारी। ल साथीहरू, हामी चाहिँ जाँदैछौँ। 30 रुपियाँको गोटाले फुल मारेछ। यहाँ चाहिँ बेलबारीको उयो छ है, यो बेलबारीको लोगो भनौँ न, अब जहाँ पनि हुन्छ नि यो बेलबारी, यो धरान, यो धनकुटा त्यस्तो हुन्छ नि, हो त्यस्तो छ। अनि यो पुल हो लालभित्ती, लालभित्ती भाइ कत्रो कराएको लालभित्तीको पुल हो यो चाहिँ होइन। अनि यहाँ माछा मार्दै हुन्छ ऊ यहाँबाट आन्टीहरू सब माछा मार्छन् कि क्या हो। फर्स्ट टाइम यस्तो कन्फिडेन्टली बोलेको है, नत्र म लाज लाग्छ क्या मलाई यस्तो रोडहरूतिर बोल्न। अनि अब होइन, लाज भन्नाले पनि अलिअलि मात्र कन्फिडेन्ट त मसँग 100मा 99.5 छ, तर 5% चाहिँ अलिकति लाज लाग्छ क्या, त्यसैले। तर आज चाहिँ मैले 100मा 100 नै कन्फिडेन्ट युज गरेको छु, किनकि भन्दिनँ। दिएको मलाई अङ्कलले है। साथीहरू आइसक्यौँ हामी, अब जाँदैछ यार केटाकेटीहरू, ला सब खेल्दैछ। ला कति थोरै मान्छे, लाज लाग्यो मलाई त। अन्त ओपनिङको दिन नि कति थोरै मान्छे। कहाँबाट माथि चढ्नु नि प्रभु, मलाई लाज लागिसक्यो। सक्यो त है, खै पैसै छैन कि क्या हो अङ्कल, नदे भन्दैछ कि। भरे जाँदा पनि तपाईँलाई भेट्नु पाउनु अङ्कल। साथीहरू, हामी चाहिँ 90 रुपियाँमा 4 बजे।
कति बजे? म 4 बजे? ठ्याक्क 4 बजे? त्यो मेरो नम्बर लिएर।
नम्बर ब्यालेन्स त छैन।
होइन, तपाईँ त्यहीँ बस्दै गर्नु, हामी त्यतै आउँछौँ।
4 बजे ल।
ल साथीहरू, हामीले चाहिँ हामीलाई यो अङ्कलले 90 रुपियाँमा 3जनालाई ल्याइदिनु भएको छ। बाई बाई भन्नु न।
Bye bye.
हामी यही अङ्कलसँग आउँछौँ अब भरे घर जाँदा पनि यही अङ्कलसँग जान्छौँ। कहाँ ल्याइदिन्छ भन्दा मान्छेहरूले यहाँ टेन्सन गर्छ यार। मान्छेहरूले मेरो बेइज्जत हान्छ। उयो कहाँबाट जाने हौ? साथीहरू, हामीलाई 30 रुपियाँको गोटामा बेलबारी एक बडागीदेखि लालभित्तीसम्म ल्याइदिइसक्नु भएको छ। यति हजुर मलाई त यहाँ कन्फिडेन्टली बनाउँदैछ यार भिडियो। तिनजनाको टिकट यसले काट्छ है। बिना तामाङ हो उसको नाम। बिस्तारै बोल्नु नि त, उसलाई साह्रो बोल्न आउँदैन नि त। अनि मैले भन्नु के भन्नु, नुना बुनुलाई फलो गर्नु, सब्सक्राइब गर्नु भन्नु।
हो, गरिदिनु गरिदिनु।
ए यो चाहिँ यसलाई चाहिँ पड्काउ खेल्नु मन लागिसक्यो। यो बुढाहरूको पालो सकेपछि मात्र हाम्रो पालो अरे टेन्सन यहाँ पालो छिटो सक्का यहाँ गिद्दी भनिदिउँ भने यहाँको अङ्कलहरूले आफ्नै पर्सनल आइडीबाट हालिसक्नु भयो, थाहा छ होला मेबी हजुरलाई, I hope. कालो निक्लिने रहेछ उताको फ्लासले। हामी आएर 1 घन्टा पर्खिनु पर्यो। अब भर्खर भर्खर उयो भएको रहेछ नि त, मतलब कि
यस्तो क्या बुटै आइपुगेन क्या, त्यही भएर।
अब आज ओपनिङ हो, बुट पनि आएको छैन नि त, त्यसैले अनि आज टाइम पर्खिनु पर्यो। हामीले पर्खिनु पर्यो। यो अर्को बुढाबुढीहरू खेल्दैछन् अनि हामी बुढाबुढी खेल्ने। अब मैले चाहिँ चिम्टी फुट्छ भनेर यता लगाएको लबर लगाइहालेँ। यस्तो रहेछ मेरो बेस्ट चिम्टी। क्ले बनाउँदै बस्छु। के के माग्नुहुन्छ हौ? छैन यहाँ खुट्टा यहाँ मेरो त
प्लास्टिक बिना त कसरी हुन्छ हौ?
किन प्लास्टिक चाहिन्छ?
मोरास नि।
प्लास्टिकै मैले ल्याउनु पर्ने अब।
अँ, दिनुहुन्छ हौ।
हाम्रो पाली म लाउन आउँदैन त, दाइहरूले पो लगाइदिनु अन्त। हामी तिनजना हो, लगाइदिनु न।
यो पनि कस्तो कुर्सुले जस्तो गरेर हेरेको।
यो चाहिँ असिसमेन्ट दुइटै भयो यसको। लाउ मेरो अब। यो चाहिँ आफ्नै साथी हो हाम्रो। छिरा न, खुट्टा लामो अट्दैन होला यार, कसम। कसरी अटाउने? यत्रो हुन्छ कसम, अति यत्रो भयो यो, अट्दैन। अह लिनु अति नै होइन ल मेरो। अब म बस्नु पर्यो ला। मै चम्केको मै सेलाएँ। त्योहरू गयो नि त। यिनीहरू दुईजनाले चाहिँ खेलो, म बिनाई। मलाई त लाज पनि लाग्छ, खेल्न त आउँदैन। हिही। तिनचोटि खेलेको निकाल अब, मलाई हेपी कि होइन तैँले अब निकाल। तिनचोटि खेलेको निकाल यहाँ छिटो यहाँ। रुनु आँटिसक्यो यो त। दिदी भाइको पारा यहाँ, भाइको पारा हेर्दै बस्छु यहाँ। यिनीहरू दुइटालाई हेर। यहाँ काम छैन यो यस्तो चप, यस्तो प्लास्टिकै झिकिदिन्छ अब। यो दिदीको हो क्या बहिनी, दिदीलाई देऊ न।
छिन्न बुनु म त निस्केन।
अनि यो त कुद्दैन रहेछ।
केटाहरूको।
ओइ खुट्टा छिपेको छैन, यताबाट लगा न। यसमा खुट्टा सिधा पार्नु हौ। आएछ न भरे चाहिँ मेरो हाल बेहाल हुन्छ होला।
एकछिन न, एकछिन पहिले यो खाली भइसकोस्।
खाली भएपछि मजै आउँदैन। हाल बेहाल भयो, म खेल्नु सक्दिनँ। कत्रो हाल भइदिएको तपाईँ भिडियो गरिदिने मान्छे नभएर टेन्सन। अर्काको सामान सोधेर लानुपर्छ भन्ने थाहा छैन। मैले त्यहाँ सबैलाई भनेर राखेको। मलाई आउँदैन साथीहरू, बाई बाई।
मजाले पचायो भाइ।
कत्रो मेरो हालत यस्तो भएको छ, अब म खेल्नु सक्दिनँ। यत्रो यत्रो भाँडाकुँडादेखि लिएर यत्रो यत्रोसम्म सबैले आउँछ खेल्न, मलाई मात्र आउँदैन। हामी तिनजनालाई आउँदैन।
मलाई त आएको है तिमीहरूभन्दा अलि।
100चोटिमा 59चोटि लडेँ म। हात हेर, पुरा यो हात दुखिरहेको जस्तो। खेल्नु जानिसक्यो, मलाई मात्र नआएको। यत्रो यत्रो फुच्चेहरूले खेल्न आउँछ, मलाई चाहिँ आउँदैन। मेरो मम्मीले त आँट गरेर खेल्छु भन्छ, झन् म खेल्दिनँ यहाँ हेरेँ। ल ओभर कन्फिडेन्स, नुनालाई खेल्न आउँदैन। आइज न दिवस यहाँ। यो र म अनि डिनालाई खेल्न आउँदैन, बाँकी सबलाई खेल्न आउँछ यहाँको। डिनालाई आउँदैन है गाइस, सबलाई खेल्न आउँछ, मलाई मात्र आउँदैन। हामी तिनजनालाई, because we are a new customer. अब यसलाई देखाउँछु ल। आउँदैन। डिना यहाँ आइज न। मेरो ढिला कसरी गर्नु? आउन तिम्रो म खेल्नु न, मलाई आउँदैन कि आउन। 2 मिनट बस ल। गाइस नुना लडेको 150 चोटि भइसक्यो, तर पनि नुनाले हिम्मत हारेको छैन। आयो धन्न यो बुनाहरूले सपोर्ट गरो। यहाँ खुत्तेका केटाहरू छन् सबैजना, आफ्नै साथी पनि खुत्तेको छ। गाइस मेरो साथीहरूभन्दा चाहिँ कति बेसी पछाडि छिरेको नि त म, त्यसैले म पनि पछाडि नै निक्लिन्छु, उनीहरू निक्लिसक्यो। अब मेरो पली उनीहरू दुइटा चाहिँ भर्खर आउँदैछ है यहाँ। 100 रुपियाँ मात्र हो वैशाखभरि। ओइ तिमीहरू भर्खर आएको, केमा आएको? अँ एक घन्टा हो। एक होइन साथीहरू, हामी चाहिँ खेलेर निक्लिसकेको छौँ। बाई the way उनीहरू चाहिँ छिटो छिरेको थियो किनकि मेरो साइजको बुट भेटेन नि त। अब हुन्छ नि, के भन्नु, बुट थोरै रहेछ क्या आज। अब भर्खर भर्खर हो नि त, आज फर्स्ट डे हो त्यसैले। अनि त्यही हो, यिनीहरू चाहिँ फर्स्ट उयो हो नि त, मतलब के भन्छ, यिनीहरू फर्स्टमा छिरेको त छिटो निक्ल्यो, म लास्टमा छिरेको थिएँ लास्टमा निक्लेको। ओ my God, यहाँ छ है। अनि तर अलिक उयो भयो क्या हो, जाँदाखेरि राम्री भएर गएको, आउँदाखेरि धुलो मैलो भएर मुसर्नी भएर आइरहेको छु म।
पसिना पसिना पसिना।
अनि हाम्रो गाउँको दुइटा भाइहरू चाहिँ भर्खर बाई बाई। त्यो फुच्चीहरूले भ्लग भ्लग भन्दै जिस्काइरहेको छ यार। त्यही साथीहरू त्यही हो होइन, अब हामी खेल्यौँ। अनि त्यो दिदी मान्छे आइफोनबाट, ए आइफोन is doesn't matter, हाम्रो यतिकै ठिक छ।
फोटो पनि खिच्यौँ।
अनि अब त्यही हो, अर्को पालि पनि आउन त तर सानो भएछ क्या यो। अनि धेरैजना मान्छे ओपनिङको दिन पनि कति थोरैजना मान्छे भएको, अनि त्यो स्केटिङको बुट पनि थोरै नै थियो।
तर
हात खुट्टा मेरो यस्तो दुख्यो, त्यो अब त्यो सेफ्टी पनि रहेछ खुट्टामा र उयो के अरे खुट्टामा र टाउकोमा सेफ्टी रहेछ, तर मैले चाहिँ नलगाएको क्या।
मैले पनि भ्याएन आउँदाखेरि।
सुरुमा वास्ता गरिनँ त, लास्टमा भनेपछि के गर्नु कसले। अनि उयो यो कबिरको फुच्चा फुच्चीहरूले हेर्दैछ है हामीलाई, कबिरको फुच्चा फुच्ची। अब हामी 12 पढ्नेलाई यो यिनीहरू त फुच्चा फुच्ची त हो नि होइन। गाइस यहाँ चाहिँ लाइन हुँदो रहेछ क्या कबिरको भाइ बहिनीहरूको, धेरै नै एजेड छ नि यिनीहरू, तर अब म भनेको कलेज पढ्ने हो त्यसैले भाइ बहिनी भनिदिएको। बाटो हो यस्तो छ। अनि अब भ्लग बनाउँदै हिँडौँ कि नहिँडौँ I don't know.
हाम्रो स्कुलको बस।
खोइ यहाँ पनि आउँछ जनता स्कुलको बस यहाँसम्म आउँदो रहेछ यार, मलाई त थाहा पनि थिएन। मार्छ होला भ्लग एन्ड गरेँ ल। यहाँ आउँदैछ। ए यस्तै हो, अब घर गइँदैछ होइन। अनि अब छ्या कस्तो उयो भएको, घर जाँदैछु। अब म यो पुलको बाटो हो नि त, त्यसैले म अगाडि हेर्दै हिँड्छु होइन। यो अब क्यामेरामा हेर्नु सक्दिनँ, म अगाडि हेर्दै हिँड्छु होइन। अब त्यस्तै हो। पहिलोचोटि मैले स्केटिङ खेलेको, पहिलोचोटि मैले यस्तो कन्फिडेन्टले भ्लग बनाएको।
I don't know कस्तो भयो, तर प्लिज सबैले हेरिरहेको छन् र पनि म
गाई तर म चाहिँ यस्तो मजाले खेलेँ नि, मलाई एउटा दाइले नि कति मजाले खेलाइदियो।
केटा पाएपछि मक्ख भइहाल्ने हो। अनि उयो खेलाउनु त खेलिहाल्छ नि, सुकाले धोती छ्या त अरूलाई त्यस्तो त नभनौँ कि, तर पनि घाम परेको हुनाले होला कि कस्तो अनुहारै कालो देखिरहेछ।
म दाइ भएर खेलिहाल्यो।
टिकटक आइडी नुनु छेत्री ला मुसरहरू ए ला, अरूलाई त्यस्तो भन्नु मिल्दैन। अब बाहुनलाई बाहुन, छेत्रीलाई छेत्री, तामाङलाई भोटे सबै भन्छन्, अनि अब अरूलाई पनि मुसर भनिदिने।
अधिकारी पधिकारी।
अधिकारीलाई पधिकारी भन्नुहोस् न, बाल भएन नि, म छेत्री हो। ब्याक क्यामेराले मैले भ्लग बनाएको होइन, के कस्तो देखेको छ I don't know. सबैजनाले ब्याक क्यामेराबाटै बनाउँछन् होइन, म त फर्स्ट फर्स्ट हो नि त, त्यसले म अगाडिको क्यामेराले बनाउँछु, कहिले ब्याक कहिले अगाडि, I don't. कति बोलेको मैले त अब सबैले भनिरहेको होला के भ्लग बनाउँदै हिँडेको ला बुनु, यस्तो के अरे अगाडि हेरेर हिँड्नु नि, अब साइडबाटै हिँडेको छौँ त्यस्तो नसोचिदिनु होला मलाई कतिले। अब यहाँ हिँडेको मान्छेहरू हुन्छ नि त्यस्तो मलाई कतिले उयो हेरेको हेरेको गर के के भनिसक्यो, तर पनि पाल नदिने, I don't care about this पिपलहरू त्यस्तै। भेट्यो है ट्याक्कै यहाँ, हामीलाई लिन आउनुभएको होइन नि? साथीहरू अङ्कलले हामीलाई लिन आउनुभएको भनेको त होइन कि क्या हो, जाँदै गरेर पो भन्नुहुन्छ त। कत्रो हावा चलेको। यो साँच्चै पुल भएर पनि होला कि अङ्कलले जाँदै गरेर भन्नुभयो। अब हामी डाइरेक्ट बेलबारी पुगेपछि, बेलबारी मिन्स हाम्रो बेलबारी, राम्रो बेलबारी पुगेपछि होइन आउनुहुन्छ अङ्कल हामीलाई बिहानको 30 रुपियाँ। आयो बेलबारी। ए हामी चाहिँ अङ्कलको सफारीमा चढिसकेको छौँ, अब हामी डाइरेक्ट घर जान्छौँ। के के बोले हजुर कहाँ दिन्छ? लु तपाईँ अब जानु त्यत्तिकै खाली हात,
आउनु नि फेरि यहाँनिर पुगेर।
Bye bye जाऊ। साथीहरू यहाँ हामी खाजा खानको लागि उत्रेको छौँ। अब त्यो अङ्कलले ओ लाइन आयो, त्यो अङ्कलले हामीलाई पुऱ्याइदिनु, ए यहाँ त्यहाँदेखि यहाँसम्म ल्याइदिनु भयो फ्रीमा।
घर पनि फ्रीमै लगिदिनु, हामीलाई लिनु जानुभएको थियो नि त।
नमस्ते। फ्रीमा होइन नि, 30 रुपियाँ गोटामा।
30 रुपियाँ चाहिँ लग्नु, त्यो 30 रुपियाँ के हो र?
अनि अङ्कलले हामीलाई लिनको लागि पनि आउनु भएको छ। अब त्यो लाइन पुग्छ 100 रुपियाँ गोटा, नत्र त 50 रुपियाँ गोटा लिन्छ नि त। अनि अब चिनेकै हो, अलिकति फ्रेन्डली, त्यसैले सस्तोमा पुऱ्याइदिनु भयो। अनि अब हामी यहाँ यो भाइ मेन गरी भोक लाग्यो भनेर खाजा खानु भन्नु नि त, अनि त्यसैले यहाँ उत्रेको।
सबै दारी
त्यही भएर हो क्या मलाई नरुचेको। अनि मलाई चाहिँ रुचेन, म खाने अर्डर चाहिँ गरेको, तर अब खाने मन लागेन अनि खाइनँ। अनि अब त्यही हो साथीहरू, हामी यहाँ उत्र्यौँ, अङ्कल जानुभयो, अब हेल्प गर्नु नै भएको, अब हामीले आफै गरेको। यहाँ थिएँ अनि भाइ त्यहाँ छ। अब हामी यहाँबाट खाजासाजा खाएर घर जान्छौँ। के के बोलेँ मैले, के के बोलेँ मलाई केही थाहा छैन, भरे लास्टमा हेरेपछि मात्र थाहा हुन्छ मलाई। त्यही हो। सो साथीहरू, thank you for watching my video. I hope तपाईँहरूले मेरो भिडियो एन्डसम्म हेर्नुभयो। एन्डसम्म हेर्नुभयो भने हजुरहरूलाई धेरै धेरै धन्यवाद। एन्डसम्म हेर्नु भएन र लास्टको काटेर हेर्नुभयो भने बिच बिचमा पनि हेर्नु होला, किनकि एकदमै राम्रो छ, म धेरै राम्रो छु। त्यसैले साथीहरू,
बादलको चाप।
ल साथीहरू आजको लागि चाहिँ यति नै। मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब, follow सब गर्नु होला है त। Thank you for watching, bye bye, love you all.